हेल्थ लोकसेवा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा नमस्ते। म शिशिर कुमार अधिकारी यति बेला तपाईँहरू समक्ष बागमती प्रदेश लोकसेवा विशेष स्वास्थ्यसँग रिलेटेड एक एकदम महत्त्वपूर्ण प्रश्नहरूको एक सेट लिएर आएको छु, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र केही ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। कस्तो लाग्छ यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन पर्यो भने सेयर पनि गर्नुहोला र केही जिज्ञासाहरू भए कमेन्टमा लेख्न हुन पनि अनुरोध गर्दछु। बागमती प्रदेश लोकसेवा आयोग स्वास्थ्य सेवाका हेल्थ असिस्ट्यान्ट पहेन स्टाफ नर्स अ.न.मी पदको प्रतियोगितात्मक लिखित नमुना परीक्षाको लागि एउटा मोडेल सेट तयार गरेको छु। 50वटा प्रश्नहरू छन् र यसलाई मैले जति सक्दो छोटो भिडियो बनाउने कोसिस गरेको छु। प्रश्न नम्बर 1, बागमती प्रदेशको स्वास्थ्य सेवा ऐन 2075 अनुसार खोप सेवा सम्बन्धमा तलका मध्ये कुन भनाइ उल्लेख गरिएको छैन? ए कुनै पनि खोपको शुल्क लिनुपर्ने भएमा मन्त्रालयले निर्धारण गरे बमोजिम हुनेछ। नम्बर बी सार्वजनिक बिदाको दिनमा समेत खोप सेवा अनिवार्य सञ्चालन गर्नु स्वास्थ्यकर्मीको दायित्व हुनेछ। नम्बर सी खोप लगाउने स्वास्थ्य संस्थाले आफूले लगाएको खोपको विवरण सुरक्षित र गोप्य राख्नुपर्नेछ। नम्बर डी खोप सेवा सञ्चालन गर्न चाहने निजी गैर सरकारी सामुदायिक स्वास्थ्य संस्थाले मन्त्रालयबाट अनुमति नलिएर पनि खोप लगाउन सक्नेछन् भनेको छ। बागमती प्रदेशको स्वास्थ्य सेवा ऐन 2075मा खोप सम्बन्धी व्यवस्था गरे अनुरूप खोप सेवा सञ्चालन गर्न चाहने निजी गैर सरकारी सामुदायिक स्वास्थ्य संस्थाले मन्त्रालयबाट अनुमति नलिएर पनि खोप लगाउन सक्नेछन् भन्ने भनाइ चाहिँ उल्लेख गरिएको छैन। त्यो भने राइट एन्सर डी भयो। अर्को, डिपो प्रोभेरा कसरी दिइन्छ? अप्सन ए प्रत्येक महिना, बी प्रत्येक 3 महिना, सी प्रत्येक 6 महिना, डी प्रत्येक 5 वर्ष। हजुर, सजिलो प्रश्न छ। अप्सन बी प्रत्येक 3 महिनामा दिइन्छ। 3, कति उमेरसम्मको बच्चालाई इन्फ्यान्ट भनिन्छ? ए 28 दिन, बी 3 महिना, सी 1 वर्ष, डी 5 वर्ष। हजुर, इन्फ्यान्ट भनेको 1 वर्षसम्मको बच्चा। Right answer C. तलको विधिमध्ये कुन चाहिँ डाइरेक्ट ट्रान्समिसनमा पर्दैन? A droplet infection, B contact, C transplacental, D vector borne. Right answer D vector borne direct ट्रान्समिसनमा पर्दैन। 5, मङ्किज फेस तलका मध्ये कुन रोगमा देखिन्छ? A AIDS, B marasmus, C kwashiorkor, D tuberculosis. Right answer B marasmus. तलका मध्ये कुन प्राथमिक उपचार फर्स्ट एडको उद्देश्य होइन? घाइते वा बिरामीको प्राण बचाउनु, बी सकेसम्म घाइते हुनुबाट रोक्नु, सी निको हुने प्रक्रियामा सहयोग पुर्याउनु, डी घाइतेको अवस्था बिग्रन नदिनु। एन्सर बी सकेसम्म घाइते हुनबाट रोक्नु फर्स्ट एडको उद्देश्य होइन। सी नाकबाट रगत बग्ने इपिस्ट्याक्सिसको कारणहरूमा तलका मध्ये कुन पर्दैन? A tetanus, B trauma, C hypertension, D bleeding disorder. A tetanus right answer हो यसको। 8, तलका मध्ये कुन औषधि अल्टिट्युड सिकनेसको उपचारमा प्रयोग हुन्छ? A acetazolamide, B propranolol, C triamcinolone, D streptomycin. Right answer A acetazolamide high altitude सिकनेसको बेलामा हामीले प्रयोग गर्छौँ। नम्बर 9, उच्च रक्तचाप हाइपरटेन्सनको लागि तलका मध्ये कुन चाहिँ सम्भाव्य कारण रिस्क फ्याक्टर होइन भनेको छ? Obesity, B low salt intake, C high alcohol intake, D environmental stress. Low salt intake चाहिँ रिस्क फ्याक्टर होइन। क्वेसन नम्बर 10, तलका मध्ये कुन सर्पको टोकाइले नर्भस सिस्टममा असर गर्दछ? A viper, B cobra, C pit viper, D all of the above भनेको छ। राइट एन्सर चाहिँ बी कोब्रा राइट एन्सर हो। 11, बेहोस नबनाई दुखाइ कम गर्ने औषधिलाई के भनिन्छ? Analgesics, antipyretics, antiseptics, antibiotics. Right answer A analgesics. तलका मध्ये कुन सेकेन्डरी हाइपरटेन्सनको कारण होइन? हजुर, chronic renal disease, pheochromocytoma, drug corticosteroid, smoking. तलका मध्ये कुन सेकेन्डरी हाइपरटेन्सनको कारण होइन भनेको छ?
राइट एन्सर चाहिँ डी, स्मोकिङ होइन। Question number 13, the most diagnostic indication of pregnancy is A amenorrhoea, B quickening, C FHS, D distension of abdomen. यसको right answer C FHS, fetal heart sound, right answer है। 14, the following agents are antiseptic except phenol, B glutaraldehyde, C iodine, D turpentine. 14को answer D, टर्पेन्टिन चाहिँ होइन, एन्टिसेप्टिक होइन। एचआइभी कुन 15, एचआइभी कुन समूहको भाइरस हो? RNA virus, B DNA virus, C both of the above, D none of the above. RNA virus हो, राइट एन्सर ए। तलका मध्ये मास्टर ग्ल्यान्ड कुन हो? हजुर, A thyroid gland, B adrenal gland, C pituitary gland, D pancreas. यसको right answer C pituitary gland. One sided lower abdominal pain is associated with A abortion, B ectopic pregnancy, C abruptio placenta, D placenta previa. Right answer is B ectopic pregnancy. Systolic blood pressure र डायस्टोलिक ब्लड प्रेसरको बिचको फरकलाई के भनिन्छ? A blood pressure, B mean pressure, C pulse pressure, D cardiac pressure. Correct answer is C pulse pressure. नेपालमा स्वास्थ्य पर्यटनमा कस्ता बिरामीको बाहुल्यता देखिन्छ? क आँखाका बिरामीहरू, ख दाँतका बिरामीहरू, ग प्लास्टिक सर्जरी गर्न आउने बिरामीहरू, घ कानको समस्या भएका बिरामीहरू। बाहिर देशबाट हाम्रो देशमा प्रायः जसो आँखाका बिरामीहरू आउने गर्छन्। त्यसको राइट एन्सर क आँखाका बिरामीहरू। क्वेसन नम्बर 20, सहकारीले स्वास्थ्यलाई कसरी परिवर्तन गर्न सक्दछ? ए स्वास्थ्य बिमालाई सहकारिता स्वरूपमा कार्यान्वयन गरेर, बी स्वास्थ्य सेवा प्रवाह तथा उपयोग सम्बन्धमा सहकारी तथा विकासका साझेदार संस्थाहरूसँग सहकार्य गरेर, सी स्वास्थ्य सेवामा गरिब पछाडि पारिएका समूह दलित, मधेसी, आदिवासी, जनजाति र मुस्लिम महिला वर्गहरूको आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक र प्रसुति सेवामा पहुँच बढाउन स्थानीय बचत र सहकारी संस्थाहरूसँग पनि सहकार्य गरेर, र डी माथिका सबै। सहकारीले स्वास्थ्यलाई माथिका सबै विधिद्वारा परिवर्तन गर्न सक्दछ। Question number 21, the robber force the teller dot him the money. A give, B to give, C gave, D given. Correct answer is B to give. Question number 22, a happy new year. A भन्ने मान्छेले ह्याप्पी न्यु इयर भन्यो भने बी भन्ने मान्छेले के भन्नुपर्छ भन्ने प्रश्न छ यहाँ। A happy new year for you also, B same to you, C it's really happy, D thank you. Correct answer is B same to you. Diabetes 23, diabetes mellitus के को कमीले गर्दा हुन्छ? Thyroid hormone, B insulin, C glucagon, D oxytocin. इन्सुलिनको कमीले डायबिटिज मलाइटस हुन्छ। Right answer is B. 24, the hormone responsibility for ovulation follicle stimulating hormone is secreted by option A ovum, B ovary, C anterior pituitary, D adrenal gland. Right answer is C anterior pituitary. Question number 25, gastric जुसमा रहेको हाइड्रोक्लोरिक एसिडले ए खानालाई हजम गर्नमा मद्दत गर्छ, बी खानालाई अरू बढी तरल पदार्थमा परिणत गर्छ, सी खानामा रहेको प्रोटिनलाई पेप्टोनमा परिणत गर्दछ, डी पेप्सिनोजेनलाई पेप्सिनमा परिणत गर्दछ। यसको राइट एन्सर डी पेप्सिनोजेनलाई पेप्सिनमा परिणत गर्दछ। 26, तलका मध्ये कुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्दैन? औषधि व्यवस्था विभाग, आयुर्वेद विभाग, स्वास्थ्य सेवा विभाग, डी पशु स्वास्थ्य विभाग। पशु स्वास्थ्य विभाग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पर्दैन। 27, तपाईँ बाहिर हिँडिरहेको बेला कसैलाई कुकुरले टोकेछ भने तपाईँले पहिलो काम के गर्नुपर्छ? ए कुकुर बौलाएको हो कि सद्यो पत्ता लगाउनुपर्छ। बी कुकुरले टोकेको घाउलाई सफा पानीले धुने। सी बिरामीलाई अस्पताल पठाइदिने। डी एन्टिटिटानसको इन्जेक्सन दिने। यसको राइट एन्सर बी कुकुरले टोकेको घाउलाई सफा पानीले धुने हो। 28, कुन किसिमको खानामा कार्बोहाइड्रेट बढी पाइन्छ? चामल गहुँ, बी चना केराउ, सी स्याउ सुन्तला, डी फर्सी गाजर। चामल गहुँमा कार्बोहाइड्रेट बढी मात्रामा पाइन्छ दिएको मध्ये है त। त्यसै गरी 29, लोग्ने मानिसहरूले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधन कुन हो? A vasectomy, B Depo-Provera, C फर्मज, D condoms. Firms होइन, कन्डम अस्थायी भनेको छ, त्यो कारणले कन्डम चाहिँ यसको राइट एन्सर हो। 30, शिशुमा अगाडिको तालु एन्टिनियर फन्टानेल कुन उमेरसम्ममा सामान्यतया बन्द हुनुपर्दछ? ए 6 महिनामा, बी 1 वर्ष, सी 1.5 वर्ष, डी 2 वर्ष। यसको राइट एन्सर 1.5 वर्ष हो। क्वेसन नम्बर 31 रहेको छ। क्वेसन नम्बर 31 मा स्तनपान गर्नाले बच्चालाई मुख्य फाइदा के हुन सक्छ भनिएको छ। आमाको दुध अरूभन्दा पोसिलो हुन्छ। बी स्तनपान गराउँदा आमालाई सजिलो पर्छ। सी स्तनपान गराउन कम खर्च लाग्छ। डी स्तनपान गराउँदा आमा गर्भवती हुने सम्भावना कम हुन्छ। यसको राइट एन्सर चाहिँ आमाको दुध अरूभन्दा पोसिलो हुन्छ, बच्चालाई फाइदा के हुन्छ भनेको छ। क्वेसन नम्बर 32, परिवार नियोजनको साधन आइयुडी हाल्नको लागि महिनावारी भएको कति दिनपछि स्वास्थ्य केन्द्रमा सम्पर्क राख्न सल्लाह दिनुहुन्छ भन्ने प्रश्न छ। ए महिनावारी पछिको जुनसुकै दिन, बी महिनावारी रोकिएपछि, सी महिनावारी भएको 7 दिनभित्र, डी महिनावारी भएको 14 दिनपछि। यसको राइट एन्सर चाहिँ सी महिनावारी भएको 7 दिनभित्र। हजुर, क्वेसन नम्बर 33 छ, साल प्लासेन्टा निस्केपछि अटोनिक पाठेघरमा छिटो खुम्चन कन्ट्र्याक्सन ल्याउन निम्न विधिमध्ये कुनले मद्दत गर्दछ? ए पोषक खाना, बी हिँडडुल एम्बुलेसन, सी अटोलाइसिस, डी मसाजिङ। हजुर, यसको right answer D uterine massage हो, मसाजिङ। यसको राइट एन्सर चाहिँ डी हो है त। त्यसै गरी 34, सुत्केरी व्यथामा भएको महिलामा निम्न लक्षणहरूमध्ये कुनले खतराको सङ्केत गर्छ? ए निन्द्रा नलाग्नु, बी पीडा बढ्नु, सी नाडीको स्पन्दन र पल्स बढ्नु, डी ओठ सुक्नु र चिटचिट पसिना आउनु। यसको राइट एन्सर डी ओठ सुक्नु र चिटचिट पसिना आउनु हो। क्वेसन नम्बर 35, बच्चाका लागि 6 किलर डिजिज मान्ने रोगहरू कुन कुन हो? A TB, polio, tetanus, diphtheria, measles र pertussis. B polio, tetanus, diphtheria, measles, pertussis र ARI. C polio, tetanus, measles, mumps, ARI र whooping cough. D measles, TB, tetanus, ARI, whooping cough र पोलियो। यहाँ हामीले 6 किलर डिजिज मान्ने रोगहरू कुन कुन हुन् भनेको छ, त्यो हुनाले यसको राइट एन्सर चाहिँ टिबी हो, पोलियो, टिटानस, डिप्थेरिया, मिजल्स र पर्टुसिस गरेर 6वटा चाहिँ यिनी रोगहरू हुन्। क्वेसन नम्बर 36, तल दिएका मध्ये कुन चाहिँ परजीवीबाट मानिसहरूमा एनिमिया वा रक्त अल्पता हुन सक्दछ? हजुर, A roundworm, B threadworm, C hookworm, D tapeworm. भनेपछि यसको राइट एन्सर चाहिँ सी हुकवर्म हो। 37, मधुमेह रोग डायबेटिक मेलाइटस कुनको कमीले गर्दा हुन्छ? A thyroxine, B estrogen, C adrenaline, D insulin। भनेपछि तपाईँले मजासँग बुझ्नु भएको छ, यसमा चाहिँ इन्सुलिनको कमी हुन्छ डायबिटिसमा। त्यही भएर 37को answer D. An indoor air pollution carbon monoxide is produced by. Indoor air pollution carbon monoxide केले, इन्डोर एयर पोल्युसनमा कार्बन मोनोअक्साइड प्रड्युस के केले गर्दछ भनेको छ? कम्बुस्टन इक्विपमेन्ट, स्टोभ, ग्यास हिटर्सहरू सबै हो। त्यही भएर यसको राइट एन्सर चाहिँ D, all of the above हो। क्वेसन नम्बर 38, तलको कुन शब्दमा निपातको प्रयोग भएको छैन भनिएको छ? ए त किन यहाँ आएको हँ, बी राम तिमी यतै बस न, सी म अब हल्ला गर्दिनँ क्या, डी मुसा यता उता खुर्रद गर्छन्। कुन शब्दमा निपातको प्रयोग भएको छैन भनेको छ, कुन वाक्यमा? यो चाहिँ मुसा यताउता खुर्रद गर्छन्मा निपातको प्रयोग भएको छैन। स्वास्थ्य संस्थामा आमालाई सर्वोत्तम पिठो बनाउन सिकाउँदा तलका मध्ये कुन विधि उपयुक्त हुन्छ भनेको छ? छोटो भाषण विधि A, B brainstorming, C समूह छलफल विधि, डी प्रदर्शनी भनेको छ। यो चाहिँ राइट चाहिँ डेमोन्स्ट्रेसन, प्रदर्शनी हो है त। एक्जिबिसन, not exhibition, exhibition होइन, प्रदर्शनी हो, डेमोन्स्ट्रेसन हो है त। 39को D. 40, the constant presence of disease or infectious agent within a given geographical area or population is called A pandemic, B endemic, C sporadic, D epidemic भनेको छ। यसको चाहिँ राइट एन्सर बी एन्डेमिक हो। 41, तल दिएका औषधिहरूमध्ये कुन औषधि क्षयरोगमा प्रयोग गरिन्छ? A rifampicin, B metronidazole, C ampicillin, D gentamicin. यसको राइट एन्सर ए रिफाम्पिसिन हो। 42, निम्न रोगहरूमा कुन चाहिँ नसर्ने रोग हो, कुन चाहिँ नन कम्युनिकेबल डिजिज हो भनेको छ? A cancer, B jaundice, C cholera, D measles. A cancer, यो चाहिँ नसर्ने रोग हो। राइट एन्सर चाहिँ ए क्यान्सर। 43, मेन्डिबल बोन कहाँ हुन्छ भनेको छ? Option A skull, option B thorax, option C abdomen, option D pelvic. यसको राइट एन्सर चाहिँ अप्सन ए स्कल हो। त्यसै गरी 44, सुत्केरी अवस्था भन्नाले कुन समय अथवा पिरियडदेखि कुन समयसम्मलाई भनिन्छ भनिएको छ? अप्सन ए साल प्लासेन्टा झर्ने बित्तिकैदेखि 24 घन्टालाई, प्लासेन्टा झरेपछिदेखि 30 दिनसम्म, अथवा प्लासेन्टा झरेपछिदेखिको 6 महिनासम्म र प्लासेन्टा झरेपछिदेखिको 45 दिनसम्म। प्युपेरियम स्टेज भनेको चाहिँ यहाँ यो चाहिँ डी, प्लासेन्टा झरेपछिकोदेखि 45 दिनसम्मको अवस्थालाई हामी चाहिँ सुत्केरी अवस्था भनेर भन्छौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ डी। कुनै महिलामा तलका अवस्था रहेको छ भने कुन अवस्थालाई तपाईँ खतरा रिस्कमा रहेको मान्नुहुन्छ भनेको छ? ए 25 वर्ष उमेरको पहिलो पटक गर्भिणी, बी रक्तअल्पता भएकी गर्भवती महिला, सी एक्लो परिवारकी गर्भवती महिला, डी पछिल्लो बच्चा जन्मेको 2 वर्षभित्र फेरि गर्भ रहेको महिला। राइट एन्सर चाहिँ डी, पछिल्लो बच्चा जन्मेको 2 वर्षभित्र फेरि गर्भ रहेको महिला चाहिँ खतरामा हुन सक्छ दिएको प्रश्न अनुसार। 46, सकको साइन एन्ड सिम्टम्स कुन हुन सक्छ भनेको छ? बेहोस हुनु, पसिना चिटचिट आउनु र बिपी कम हुनु, बी कपाल दुख्नु र पखाला लाग्नु, सी मुटुको चाल बढ्नु र बिपी कम हुनु, डी हात खुट्टा काम्नु र बेहोस हुनु। यसको राइट एन्सर चाहिँ ए बेहोस हुनु, पसिना चिटचिट आउनु र बिपी कम हुनु हो। त्यसै गरी 47, पावर सप्लाई नभएमा पनि कोल्ड प्याकमा कति दिनसम्म भ्याक्सिन सुरक्षित रहन सक्छ भनेको छ? 1 हप्ता, 2 हप्ता, 3 हप्ता र 6 हप्ता। हजुर, हामीले पावर सप्लाई नभए पनि कोल्ड प्याकमा हामीले 1 हप्तासम्म भ्याक्सिन राख्न सक्छौँ, तर भ्याक्सिन लाउनुभन्दा अगाडि त्यसको भिभिएम हेरेर भिभिएम कति छ, लाउन मिल्ने अवस्था छ कि छैन भनेर सुनिश्चित हुन जरुरी हुन्छ। 48, महिलाको प्रजनन उमेर भन्नाले कति वर्षलाई जनाउँछ?
ए 15देखि 30 वर्ष, बी 15देखि 40 वर्ष, सी 15देखि 49 वर्ष, डी 15देखि 60 वर्ष भनेको छ। Reproductive age of women is 15 to 49 years हो। त्यही भएर राइट एन्सर सी। 49, कार्बोहाइड्रेट र प्रोटिनको कमीबाट बच्चामा हुने रोग कुन हो? A marasmus, B kwashiorkor, C A and B both, D polio. Carbohydrate र प्रोटिनको कमीबाट बच्चामा हुने रोगहरू दुइटै हुन्। यो मरास्मस पनि हो, क्वासियोर्कर पनि हो, दुइटै हो। त्यही भएर यसको राइट एन्सर चाहिँ सी। 50, जोडा मिलाउनुहोस्। 1 म प्रथम पुरुष, तिमी द्वितीय पुरुष, त्यसै गरी 3 नम्बरमा उहाँ द्वितीय पुरुष भनेर लेखेको छ। यो तृतीय पुरुष हुनुपर्ने प्रश्नमा द्वितीय भएछ। तृतीय पुरुष सम्झिनुलाई यसलाई। यहाँ के भनेको छ त? जोडा मिलाउनुहोस् भनेको छ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। यो त्यस नम्बरलाई तृतीय पुरुष सम्झिनु होला है त। यसको राइट एन्सर चाहिँ ए हो। म प्रथम पुरुष हो, तिमी द्वितीय पुरुष हो र उहाँ चाहिँ तृतीय पुरुष हो। यसरी चाहिँ 50वटा प्रश्नहरूको मैले तपाईँलाई यहाँनिर राखेँ। तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो र यस्तै प्रश्नहरू अरू पनि चाहनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला र त्यही अनुसार मैले तपाईँलाई अरू भिडियोहरूमा अपडेट गराउँदै जानेछु। यति बेलासम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि सबैजना साथीहरूलाई धन्यवाद दिँदै यो भिडियो अन्त्यसम्म हेरिदिनको लागि अनुरोध गर्छु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्छु। धन्यवाद।